चियाबारी त हरायो, धरान आइपुग्यो केटाकेटीहरू।
दुईजनाको 250, चारजना गयो, एकजना गयो पनि दुईजना गयो पनि 250। तिमीहरू बस न, म अगाडि दाइसँग बस्छु।
कस्तो मेरो काँध दुखेर मर्न आँटेको छु सोनु।
मेरो यहाँ मुन्टो। अनि त्यसो नगर्दा मलाई भमिट आइहाल्थ्यो।
म त झन्डै मरेको छु होला उठेर।
के काम गरेर तिमी गरेकोले म त ऊ गएर सो अहिले चाहिँ हामी यहाँ भान्चोक आइसकेको छौँ होइन, धरानको।
अब जाँदा कसरी जानु?
निदाएर दिनु हो निदाइस् नि। अनि यता चाहिँ हाम्रो केटीहरू अपेक्षा बिनुको भ्लग हौ।
कति बजी ड्युटी आयो?
खोइ कति बज्यो?
8:22 भइसक्यो। 8:22 भयो।
तैँले कभर लगाएको छस्? किम्ची पनि यतै हो। ओ my God. हो त रहेछ त एकछिनबाट।
तपाईँ नलगाएर
कहाँनिर उयो छ त ऊ।
उयो बहिनीहरू किन्दै गर। ए
आउँछिन् अहिले भएको
यहाँ
दुईटा मन्दिरको हुन्छ, बुढा सुब्बा र सुब्बिनी।
झुम्का सोनु अहिले त म ट्राई गर्छु। तिनीहरू त कप। मैले चाहिँ झुम्का किनेँ यहाँनिर। फर्स्ट ओपनिङ रहेछ, राम्रो राम्रो राख्नुभएको रहेछ। आउनु होला हजुरहरू पनि, आएर सपिङ गर्नु होला। धरानको बुढा सुब्बा मन्दिरको यहाँ साइडैमै रहेछ यो पसल चाहिँ। मैले इयरिङ नै नलगाएँ कि, अनि त्यही भएर इयरिङ किनेको छु। एकदमै युनिक, एकदमै राम्रो लाग्यो यो। अनि यहाँनिर मालाहरू रहेछ, कस्तो राम्रो राम्रो यो लकेटहरू, लिपस्टिकहरू, धेरै भेराइटी भेराइटीको। हस् welcome. हस् ल हस् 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 ल भयो अहिलेसम्म लाग्यो। अब किनेर पूजा गर्नतिर। ए कस्तो घाम लागेको अहिले एक्कासी फेरि धेरै आएको रहेछ त भनेर। ए सरी है, यहाँ त खासै केही राखिदिएको छैन जस्तो लाग्यो सोनु। यहाँनिर खासै केही राखिदिएको छैन जस्तो लाग्यो कि। फाइनल्ली हामी चाहिँ धरानको बुढा सुब्बा मन्दिर आइसकेको छौँ, गेटबाट भित्र पसिसकेको छौँ। अनि हामीलाई यहाँ सोनु म भाइ आमा आज त भिड रहेछ है, यो आज शनिबार भएर होला भिड। ए यहाँ रहेछ त्यस्तो झुम्काहरूको पसल।
कताबाट जानुपर्ने यहाँ सस्ने हो दामी।
ओहो अन्त कितना है पैसा भन्छ। कता जाने हो, कता गयो त्यो भाइ बहिनी?
कताबाट छिर्ने हो है?
ए यहाँ रहेछ,
यहाँबाट लाइन लाग्नु पर्ने रहेछ।
यता आउनु।
लाइनै लाग्नु पर्ने रहेछ यहाँ पनि।
ए झ्याउ भइगयो नि होइन?
लाइन लाग्यो भने त कति ढिलो हुन्छ नि। लाइन बसिहालौँ छिटो बरु भन्दा अस्ति पशुपतिमा पनि यस्तै भएको थियो त है। लाइन बस्दा बस्दा लाइन बसेर बल्ल यहाँ आइपुगेँ।
आऊ आऊ
यस्तो गरेर यस्तो गरेर यस्तो घुमेर यस्तो जानु। आज शनिबार भएर होला लास्टै भिड रहेछ। गर्मीले कस्तो लथरक्क पर्यो। पूजा गर्नु यत्रो आयो, लाइन बसेर यत्रो आयो,
यहाँ तल हो पूजा गर्ने।
पसिन पसिन सबै बगाए जस्तो छ मेरो।
आइज अगाडि छोरी।
ल है, हामी चाहिँ पूजासुजा सकिएर अब हिँड्यौँ। अटो त लिन आउँछु भन्नुभएको थियो, तर 9 मिनट लाग्छ अरे। त्यहाँसम्म चाहिँ हामी यहाँ पर धरानको सबै भ्यू देखिने रहेछ। त्यो भ्यू हेरेर फोटोसोटो टिकटक बनाएर बस्दै गरौँ, अटो पनि आउँछ भनेर चाहिँ अनि हामी चाहिँ लाग्यौँ यसरी पैताला हिँड्दै हिँड्दै। हामी चाहिँ धरानको भ्यू हेर्नको लागि अब फेरि यहाँ बिस्तारो आयौँ। आहा, कस्तो राम्रो देखिएको भ्यू। यो चाहिँ धरानको भ्यू। धरान धनकुटा भेडेटार भन्ने गीत सुन्नुभएको छ हुँदैन? यो चाहिँ भ्यू हो। My God, कस्तो राम्रो देखिएको हो भ्यू। धरानको भ्यू। म त फर्स्टचोटि आएको नि धरान, आएको थिइनँ। धरानको घन्टाघर हेरौँ गाइस। खाना खानु झरेको छौँ हामी चाहिँ यहाँ। खाना खाने हो अब, भोक लागेर मर्ने बेला भइरहेछ। बस पारहरू, ट्याक्सी साक्सी सबै बस्ने ठाउँ यहीँ रहेछ। Chicken chowmein, pork chowmein, veg chowmein, chicken chowmein. लास्टै गर्मी हो, तर झापा जतिको त्यस्तो गर्मी छैन कि। झापामा दमकमा अझै गर्मी छ, यहाँ त त्यस्तो गर्मी रहेनछ, तर घाम चाहिँ खत्रै लागिरहेछ। पूर्व इटहरी दमक पूर्वतिर लाग्यौँ अब।